गुड मर्निङ गाइज, जय मसीह। आज न्यू डे, न्यू भ्लग। आजदेखि मेरो टुर छ। सो म गाडीमा निस्किसकेको छु। अब यहाँबाट म भ्लग स्टार्ट गर्छु। अब कहाँ कहाँ जान्छु, डे 1, डे 2, डे 3 गरेर म यसरी तपाईँलाई देखाउँदै जान्छु है। र म घरबाट निस्किसकेँ, टाइम भयो 6:54। सो let's move है। अब ल, अब बाटोमा भेट्छु है। घाम पनि झुल्किसक्यो मजाको। आजदेखि गरम पनि निकै चढ्ने रहेछ है। सो अहिले भेट्छु ल। राङ्काको रोड पनि एकदम दामी भएको छ है। हामीलाई गान्तोक साइड जानु पऱ्यो, गान्तोक जानु पऱ्यो भने अन्त यो लुइङको बाटो गयो भने एकदम छिटो पनि छ, प्लस गान्तोकको बाटो नजिक पनि पर्छ यहाँबाट। अन्त बाटो पनि एकदम राम्रो छ अहिले। सबै अब अलमोस्ट डल्लै रोड यो फिनिसिङ हुन आँटिसक्यो अब है। अब अलिअलि मात्रै छ रकको यो कार्पेटिङ। सो त्यहाँदेखि त क्लियर एकै, कति बेसी पनि लाग्दैन यहाँ। टु विलर्सलाई त झन् छिट्टो पुग्छ, गाडीमा हाफ एन आवर होला। ल भेट्दै गरौँ। मेरो गाउँ, मेरो गाउँ पनि यस्तो छ। अब यहाँ धुलै धुलो बनायो, एकछिन बस्छु। ल म चाहिँ यहाँ के भन्छ टोपा खानु पुगेँ। अब सुन्तला किन्नु पऱ्यो भनेर नि। टोपा आइपुग्यो। यो चाहिँ हाम्रो सिङतामको टोपा। भयो होइन? अब चाहिँ हामी चाहिँ यहाँ मल्लीबाट चिया खाजा खाइरहेको। अनि अब बाटो यस्तै छ, धुलो गाडी, अप्ठ्यारो बाटो छ, हल्लाउँछ, भुँडी दुख्छ फेरि, टेन्सन हुन्छ होइन। अरू त्यस्तै छ। अब 10 बज्नु आँट्यो, तर छिट्टो पुग्छ भनेको थियो। ज्याम भयो आज बिहानदेखि नै, गान्तोकदेखि नै ज्याम भयो। सो अलिक ढिलै भयो। न त हामी 7 बजी घरबाट, म त 7-9 बजी नै अगाडि नै निस्केको घरबाट। अझै तल आएर अलिक गाडी पुछपाछ गरेँ। हिजो धोएको गाडी पनि मैलै भयो। केही छैन। र उपर गाडी फेरि हालेछ भित्तामा, त्यसले गर्दा फेरि यता ज्याम भयो। खै म देखाउँछु ल। यहाँनिर यो चाहिँ टिस्टा ब्रिज, हामी टिस्टा ब्रिज आइपुग्यो। अब ऊ माथि तारेभिर देख्दैछ। अब यहाँबाट चाहिँ हामी मुनिबाट जानुपर्छ। अब चाहिँ उकालो उकालो पहाडपट्टि लागिन्छ। ल हामी चाहिँ अब टिस्टाबाट लेफ्ट निस्केको। अहिले त पानी पनि एकदम कम्ती रहेछ यहाँ। यो रेलवेको ब्रिज पनि बनिँदैछ यहाँ। यहाँ त पानी आउँदैछ त बग्यो पानी। भयो। यही हो, वन भन्छ नि, वन जस्तो छ यहाँबाट हेर न। त्यस्तो छ यस। टक्कै घुम्यो, घुमेको घुमे एक राउन्ड। यस यहाँ छ वन जस्तो चाहिँ हो, बनाइदिएको छ नि। एक चक्कर घुम्नुपर्छ नि। अब माथि पेसोकको उकालोमा अहिले भेट्छु ल। Okay, bye bye. यो चाहिँ पेसोक अब टिस्टा भ्यू पोइन्ट आइपुग्न आँट्यो। यो जग्गाहरू मलाई पुरा मनपर्छ, राम्रो छ। तपाईँहरू पनि यो जग्गाको इन्जोय गर्नुहोस्, यो जग्गालाई हेरेर। यहाँ छ टिस्टा भ्यू पोइन्ट चाहिँ डाँडामा। यो डाँडा चाहिँ टिस्टा भ्यू पोइन्ट। लामाहट्टा पार्क यहाँ माथि छ। यहाँ पनि साइट सिइङहरू हुन्छ। पाइन ट्रीहरू दामी देख्छ यहाँबाट। यहाँबाट मजाको भ्यू देख्थ्यो नि, कञ्चनजङ्घाहरू देख्थ्यो, अहिले चाहिँ छैन रहेछ। अन्त यता पनि हावा चाहिँ पुरै आएको रहेछ, डरलाग्दो। रोडै सबै पत्ताले ढाकेछ, तर मजाको देखिरहेको छ। अहिले चाहिँ हामी टक्कै यहाँ कति बज्यो? 11:22 भएछ। जोरबङ्गला आइपुग्यो। अन्त यहाँ जाम लागिरहेको रहेछ। सो अब चाहिँ यहाँदेखि चाहिँ त्यस्तो बेसी जाम नहुनु पर्ने, यो बजार काटिसकेपछि चाहिँ। त्यहाँदेखि चाहिँ कन्याममा पुगेर चाहिँ तिन थाल भात खाने हो। अहिलेसम्म भात खाएको छुइनँ, दुईवटा पराठा खाएँ मल्लीमा, त्यति हो। अब त्यहीँ खानुको लागि चाहिँ केही नखाइ गएको। भयो हो। यो चाहिँ जोरबङ्गला आइपुग्यो हामी। अन्त अब अलिअलि जाम रहेछ। अब यहाँदेखि त बेसी टाइम नलाग्नु पर्ने। हामी यहाँ जोरबङ्गला क्रस भयो। अब घुमपट्टि जाने हो। दार्जिलिङको रेलवे ट्र्याक, टोय ट्रेनको ट्र्याक। एक खेप चाहिँ चढ्नु मन थियो तर मलाई टोय ट्रेनमा। चढ्नुपर्छ समयमा। अब घुम पुगेर भेट्छु। ओके, घुम आइपुग्यो। अब दार्जिलिङ 8 किलोमिटर यहाँदेखि राइट, हामी चाहिँ लेफ्ट मिरिकपट्टि जाँदैछ। यो चाहिँ घुम स्टेसन। यहाँ त वेदर पनि फेरि अलिकति चेन्ज हुँदैछ, फगी फगी एकदम धुम्म धुम्म भयो। अघि तलसम्म त गरम थियो, अब अहिले बाटोमा भेट्दै भेट्दै जान्छ ल। अहिले चाहिँ हामी पशुपति चेकपोस्ट हामी यहाँ आइपुग्यो। भन्सार पनि बनायो हामीले 3 दिनको। अब तलबाट रोड पर्मिट पनि काट्नुपर्छ, रोड ट्याक्स काट्नुपर्छ। अन्त अब यहाँबाट चाहिँ हामी निस्केको, अब एकैचोटि कन्याममा गएर भेट्छ। Okay, bye bye. अहिले चाहिँ हामी कन्याम आइपुग्यो टक्कै। अब चाहिँ यहाँ अब कन्याम जुन लेखेको सबै फोटोहरू हालेको जग्गा चाहिँ यो हो, यहाँ छ। अब यहाँ एउटा दुइटा तस्बिर हिर्काउनु पऱ्यो होइन, त्यहाँदेखि चाहिँ फेरि माम खानु जाने। यहाँ गाडी पार्किङ गरेर चाहिँ एउटा दुइटा सेल्फी हिर्काउने हो। यो चाहिँ हाम्रो खाना खाने जग्गा यता छ। सो त्यहाँ खाना खाने जग्गामा गएर भेट्छु। हामी चाहिँ कन्याम आइपुग्यो। अन्त यस कन्यामको टी गार्डन मजाको देख्दो रहेछ, भ्यू राम्रो आयो। अब यहाँ कन्याममा खाना खाने हो मजाले, त्यहाँदेखि चाहिँ ओह्रालो झर्ने। मजाको देख्यो। दामी देख्यो, दामी दामी आयो भिडियो यसमा। ऊ माथि स्काई वाक हो। ल, यो चाहिँ थकाली, अब मटन राइस, अब खाना खाने। ल, हामी चाहिँ अब खाना खाएर यहाँबाट निस्केको। अलिक ढिलो पनि भयो, कुनि के भएर आज अलिकति ढिलो भयो। अन्त टन्नै खाना खायौँ। अब निस्केको कति बजेछ भने अहिले 2। अब चाहिँ हामी चारली आइपुग्न आँट्यो। अन्त यताको भ्यू चाहिँ यस्तै छ। कति जग्गा धान पनि रोपिसकेछ यहाँ त, मकै पनि कत्रो ठुल्ठुलो भएछ। मलाई चाहिँ यो घामले डिस्टर्ब गर्दैछ हौ, कान पोल्दैछ हौ। साह्रो यसलाई म कुटिदिन्छु होला। अब चारली पुग्न आँट्यो, त्यहाँदेखि हामी जान्छौँ धरान साइड। एन्ड कति टाइम लाग्छ त्यो पनि मलाई एक्ज्याक्ट चाहिँ याद भएन। सो अब हेर्दैछु कहाँसम्म पुगिन्छ, कहाँ गएर बस्छु, कम्फर्टेबल जहाँ लाग्छ त्यहीँ गएर बस्छु। Welcome to Birtamod. अहिले चाहिँ हामी बिर्तामोड आइपुग्यौँ। अन्त के हुँदो रहेछ यहाँ मेन चाहिँ भनेदेखि यो हाइवे एक्सटेन्ड हुँदो रहेछ। सो कति जग्गा चाहिँ पुरा रफ पनि रहेछ, अन्त बेसी स्पिड पनि हामी पक्रिन सकेको छैन। अब हामी अहिले जानु चाहिँ खासमा हाम्रो डेस्टिनेसन चाहिँ धरान थियो, तर अब कहाँसम्म पुग्छ अब let's see. यहाँको ट्राफिक पनि यस्तै हो अलिकति, अन्त त्यस्तो डिसिप्लिन खालको चाहिँ ड्राइभ गर्दैन नि यहाँ पनि, एकदम रस हुन्छ अनि त्यस्तो अन्डरस्ट्यान्डिङ पनि गर्दैन। अझै काठमाडौँमा त झन् त्यो टाइममा चाहिँ हामीले फेरि इनोभा क्रिस्टा लिएर गएको थियो हामी चारजना मात्रै थियो दाजुहरू। त्यो टाइममा चाहिँ झन् यति बेसी त्यो मलाई चाहिँ अब त्यो युटर्न लिनु पनि यति साह्रो परेको थियो ट्राफिकमा। अब त्यो अन्डरस्ट्यान्डिङ नगरेर नि टु विलर्सले विशेष हुन्छ नि। सो अलिकति अब अन्डरस्ट्यान्डिङ पनि गर्नुपर्छ यस्तो जग्गाहरूमा, होइन? अब एसके गाडी देखिसकेपछि त we are अब गेस्ट भन्नु कि टुरिस्ट भन्नु कि अब, तर अब they don't अब ट्राई टु अन्डरस्ट्यान्ड हुन्छ नि। सो केही छैन, अब बिर्तामोड मेन बजार आइपुग्यो। यहाँ पनि थियो हाम्रो थकाली घर, खाना खाने जग्गा दामी थियो। अहिले चाहिँ यहाँ बिर्तामोड हामी त्यति बेसी बस्दैन, अन्त अरू जग्गा छ हाम्रो थकाली भान्सा घर, यहाँ पनि थियो नि, राम्रो थियो, यहाँ पनि बेस्ट थियो। अनि यहाँ एउटा होटलको नाम छ, एउटा हामी सरहरू आएर थुप्रै खेप बसेको यहाँ ऊ परको होटल हो त्यो होटल पनि। अन्त के न के थियो बिर्सेँ, तर त्यहाँ हामी बसेको। ओके, अहिले अब कहाँ पुग्छ त्यहाँ भेट्छु फेरि। अहिले यहाँ हामी बेतना पुग्नु आँट्यो। अन्त घाम पनि मजाको देख्दैछ यहाँ, हेर्नु नि।
भनेदेखि चाहिँ यहाँको बाटो चाहिँ कति जग्गा चाहिँ दामी नै भइसकेछ हो। अन्त कति जग्गा चाहिँ अब स्टिल वर्किङ नै हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ टाइम निकै लाग्ने रहेछ। अहिले चाहिँ हिँड्दाखेरि थाक्ने पनि रहेछ, बेसी उयो रफ। अन्त कति जग्गा चाहिँ दामी मजाको स्मुथ। यहाँ मजाले अब सनसेट हुन आँट्यो। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूले यो घामलाई इन्जोय गर्नुहोस्, घाम ताप्नुहोस्, घाम ताप्नुहोस् एकछिन भए पनि। मेरो पुरा टङ स्लिप हुँदैछ। अन्त अब हामी बेतना पुग्न आँट्यो। त्यहाँदेखि अब कहाँ पुग्छ, आज भयो भने दमकतिरै बस्नुपर्छ होला। Let's see के हुन्छ। अन्त यो तार्पिनको रुखहरू के मजाको देखेको, कस्तो दामी देख्यो यहाँ अहिले। एकछिन अब यो भ्यूलाई इन्जोय गर्नुहोस् तपाईँहरू। We are reached right now Damak. So that अहिले चाहिँ अब एकछिन हामी सोध्छु पहिला, यहाँबाट अब इटारी कति टाइम लाग्ने रहेछ, होइन भने चाहिँ हामी यहीँ बस्ने प्लान गरेको। अन्त 5 बज्यो, 5:15 भएछ यहाँको टाइम, हाम्रो टाइम 5 बज्यो उता इन्डियाको। सो यहाँ कसैलाई सोध्छु अब कति टाइम लाग्छ यहाँबाट इटारी, होइन भने आज हामी यहीँ रेस्ट गर्ने। अन्त यो हो दमक चाहिँ, म तपाईँहरूलाई अलिकति देखाइदिन्छु। यहाँ अहिले घाम पनि यहाँ सनसेट अब हुन आँट्यो। यहाँ पुग्यो यो गोर्खा किचन, दमकको गोर्खा किचन। अन्त यो दमक बजार। अब यहाँ टाइम के रहेछ, कति लाग्ने रहेछ म सोध्छु, त्यसको बादमा म तपाईँहरूलाई भेट्छु। मैले यहाँ सोधेँ, यहाँबाट 50 किलोमिटर्स रहेछ। तर अहिले यो जुन कन्स्ट्रक्सनले गर्दाखेरि चाहिँ अलिकति टाइम चाहिँ लाग्ने रहेछ, 1 आवर जति लाग्ने रहेछ। तर पनि अब बिचबिचमा त राम्रै होला जस्तो लाग्यो बाटो। अन्त हामीले चाहिँ अब धरानै जाने प्लान गऱ्यो। सो अब हामी चाहिँ धरानपट्टि नै गएको भयो भने अब भोलि हामी धरानबाट चाहिँ रिटर्न हुन्छ, अन्त यहाँ आएर बस्छ होला दमकमा। सो अहिलेलाई चाहिँ हामी धरान गएको। अब तपाईँहरूलाई एकैचोटि म धरान गएर नै भेट्छु, कति बजी पुग्दो रहेछ, के रहेछ। अहिलेलाई चाहिँ बाई बाई। 1.5 घन्टा लाग्यो हामीलाई टक्कै। अन्त फेरि त्यो बाटो त्यो मेन्टेनेन्स हुँदै गर्छ र त्यो ठिम्माउनै साह्रो पर्दछ पुरा। त्यो पुरानो मैले याद भएको चिज जग्गाहरू त्यो गएँ कि अन्त ला अब कति छ कति त्यो बोर्डहरू पनि थिएन। सो अलिकति प्रब्लम भयो त्यसले गर्दा। अन्त धुलो पुरा बाटोमा, बाटो रफ, त्यसले गर्दा अलिकति टायर्डनेस पनि हुँदैछ। बट अहिले ठिकै छ। अब यहाँदेखि 8 किलोमिटर छ, हामी धरान पुगिहाल्छ 8 किलोमिटरमा। सो आज चाहिँ अब इभिनिङ पनि नघुम्ने, रेस्ट गर्ने, थाक्यो। अन्त भोलि बिहान मजाले उठेर फ्रेस भएर भोलिको यहाँको साइट सिनहरू के छ हामी गर्ने। अन्त भयो भने भोलि इभिनिङमा ब्याक टु हामी दमकमा गएर बस्छ कि बा यहीँबाट फर्किन्छ, के हुन्छ हेर्दैछौँ। अहिलेलाई चाहिँ अब हामी धरानपट्टि लाग्यो। अब यहाँ धरानको बाटो चाहिँ राम्रो छ, हाइवे ठुलो छ, देखाइदिउँ न अलिकति। राम्रो छ, यहाँको चाहिँ ठुलो छ, अब एकैछिनमा पुगिहाल्छ। ल अब एकैचोटि अब अहिले धरान पुगेर भेट्छु। अहिलेलाई चाहिँ bye bye, see you there. हामी चाहिँ टक्कै धरान आइपुग्यो। अन्त हाम्रो होटल चाहिँ यहाँ अहिले यहाँ बस्ने भनेर आएको, होटल गजुर प्यालेसमा। तर अब रुम छ छैन, हामीले अनलाइन बुकिङ पनि भएन। सो अब हामी यहीँ गएर सोध्छु। हामीलाई 1.5 घन्टा लाग्यो है। यहाँ आइपुग्ने 1 आवर्स 45 मिनट लाग्यो होला। सो हामी आरामले नै आइपुग्यो। अनि अब भित्र गएर हामी रुम छ कि छैन सोध्छु। ओके, अनि अहिले भेट्छु ल।